दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई लक्षित गरेर कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई नटेर्नेहरू सकिने बताएका छन्। उनले नेकपा एमाले एउटा शक्ति भएको पनि बताएका छन्। बिहिबार कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 6 को नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन कार्यक्रममा उनले काङ्ग्रेसप्रति कटाक्ष गर्दै नेकपा एमालेलाई कसैले नटेरे त्यो सिद्धिने समेत चेतावनी दिएका हुन्। उनले भने, एमाले एउटा शक्ति हो, यसलाई पुरै आँखा चिम्लेर जान्छु, कसैले भन्यो भने त्यो सकिन्छ। उनले नेपाली काङ्ग्रेसले आफूहरूसँग 2/3 जस्तो दम्भ गरेकाले सरकारबाट हट्नु परेको केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले भने, फरक फरक दलका फरक विचार भए पनि संविधानको रक्षा, देशको एकता र राष्ट्रको सार्वभौम सत्ता र भूमिकाको रक्षाका लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामलामा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने, सुशासनका भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टाचारहरूलाई कारबाही गर्ने मामलामा सबै मिलेर काम गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। अध्यक्ष ओलीले महाकाली नदीमा निर्मित 4 लेनको पक्की पुल र दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाहको स्थलगत अवलोकन समेत गरेका छन्। त्यसपछि आज उनले नेकपा एमाले कञ्चनपुरको नवो जिल्ला अधिवेशन समेत उद्घाटन गरेका हुन्। यसैबीच यता बहुदल ल्याएको 34 वर्ष भइसके कुनै नेताले मुलुकको विकासका लागि सोच्नै नसकेको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्न आवश्यक रहेको बताएका छन्। बिहिबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बहुदल ल्याएको 34 वर्षमा पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको उनले बताएका छन्। उनले बादे बादे जयते ततबोध भन्ने कुरामा विश्वास गरेको पार्टी काङ्ग्रेसले संसद बन्द गर्न नहुने बताएका छन्। जसले बादे बादे जयते ततबोध भन्ने कुरामा विश्वास गरेको छ त्यो पार्टीले संसद बन्द गर्नु हुँदैन। सिद्धान्त सदन बन्द गर्नु गलत हो। लोकतान्त्रिक शक्तिले सदन बन्द गर्नु हुँदैन। 34 वर्ष भयो हामीले बहुदल ल्याएको, यो समयमा कुनै पनि नेताले मुलुकको बारेमा सोचेनन्, चिन्ता गरेनन्। जबसम्म अहिलेको नेतृत्व, कर्मचारी तन्त्र र संवैधानिक व्यक्तिमा नयाँपन ल्याउन सकिँदैन तबसम्म मुलुक समृद्ध हुनै नसक्ने चन्द्र भण्डारीले टिप्पणी गरेका हुन्। यसैबीच यता गृहमन्त्री रवि लामिछाने र दिपेश पुनबारे सदनमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश पुनलाई कारबाहीको माग उठेको छ। काङ्ग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर किशोर पुनका छोरा दिपेशलाई कारबाही गर्न माग गरेका हुन्। उनले भने, सहकारी ठगी र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा आम जनताले बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको छ, त्यसप्रति निराश हुनेछन् र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा हुनेछन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु उनले बताएका थिए। त्यस्तै काङ्ग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेको नियुक्तिका विषयमा सरकारसँग जवाब माग गरेको छ। बैठक प्रारम्भ हुन साथ नेपाली काङ्ग्रेसका सांसदहरू आफ्नै स्थानबाट उठेपछि सभामुख देवराज घिमिरेले सांसद बद्री प्रसाद पाण्डेलाई बोल्न समय दिएका थिए। सांसद पाण्डेले अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्ट व्यक्त गरेका हुन्। उनले यो विषयमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गर्दै सांसद पाण्डेले सो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट यथाशीघ्र जवाब दिन सभामुखसँग रुलिङको माग समेत गरेका छन्। त्यसपछि सभामुख घिमिरेले सदनमा उठेका विषयमा आफ्नो ध्यान आकर्षण भएको र सरकारले यसबारे ध्यान दिनेबारे विश्वास व्यक्त गरेका छन्। रवि लामिछानेले राजीनामा दिनुपर्ने समेत उनीहरूले नेपाली काङ्ग्रेसका सांसदले माग गरेका छन्।
यसैबीच यता सुनको अवैध पैठरी तस्करीको कारण पत्ता लगाएर समाधानको उपाय सुझाउन भनेर गठन गरिएको आयोगले 5 महिना अध्ययन सकेर आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। सरकारले गत असोज 14मा पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व सहसचिव द्वय किशोर जङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा आयोगका सदस्य थिए। आयोगलाई संलग्नमाथि छानबिन गरी कारवाहीको सिफारिस गर्ने अधिकार थियो। सुन तस्करीमा राजनीतिक संरक्षण पाएका व्यक्तिहरूको बलियो संलग्नता फेला परेको आयोगको सूत्रको भनाइरहेको छ। यसैबीच उत्तरी नाकाको धेरै उपयोग गरेर तस्कर समूहले सुन नेपालभित्र छिराएको र त्यसका लागि दुर्गम पहाडी जिल्लामा रहेका हेलिप्याडहरू समेत प्रयोग भएको बताइएको छ। आयोगका अध्यक्ष आचार्यका अनुसार आयोगले विभिन्न 9वटा भन्सार नाकाको स्थलगत अनुगमन गरेको थियो। साथै 68 व्यक्तिसँग बयान लिएको थियो। 61 जना विज्ञसँग आयोगले परामर्श गर्दै विज्ञसँग सुझाव र अनुसन्धान संयन्त्रमा कार्यरत कर्मचारीहरूको राय सुझावपछि आयोगले प्रतिवेदन तयार गरेको आचार्यले बताएका छन्। प्रतिवेदन बुझेपछि गृहमन्त्री रवि लामिछानेले आयोगले दिएको सुझावको कार्यान्वयन गरिने बताएका छन्। उनले दोषीलाई कारबाही हुने र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने समेत बताएका थिए। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको दायरामा ल्याएका 33 जनासँग बयान, विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिसँग राय परामर्श एवं केही भन्सार क्षेत्रको निरीक्षण र कागजात अध्ययन गरेर प्रतिवेदन तयार पारेको हो। भेप र ब्रेक सुमा लुकाएर 11 महिनाको अवधिमा 363 केजी सुन भित्रिएको पुष्टि सीआईबीले गरेपछि यसकै आधारमा दायर गरिएको मुद्दा यति बेला जिल्ला अदालतको विचाराधीनमा रहेको छ। यसैबीच यता प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकतामाथि छलफल सुरु भएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले फागुन 14 गते संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता कर बाहेक पेश गरेका थिए। सो विधेयकमाथि बिहिबार बसेको संसदको बैठकमा छलफल सुरु भएको हो। नेपाली काङ्ग्रेस नेतृत्वमा बनेको सत्ता गठबन्धन फुटेसँगै नयाँ सत्ता समीकरणले डाक्टर महतले प्रस्तुत गरेको विनियोजन विधेयक के हुने हो भन्ने यकिन हुन नसकिरहेको अवस्था छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकतामाथि छलफल सुरु भएको हो। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले सांसदको शून्य समयमा सांसदले उठाएको प्रश्नको सरकारले जवाब नदिएर सदनको व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। राप्रपाका प्रमुख सचेतक रहेका सांसद ज्ञानेन्द्र शाहीले शून्य र विशेष समयमा उठाएका कुनै पनि प्रश्नको जवाफ नदिएर सरकार भागबण्डा र समीकरण फेरबदलमा लागेको भन्दै यो देशमा सरकार पनि छ र भन्दै उनले प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले भने यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपाली छिमेकी राष्ट्र भारतसँग उद्धार गरिदिनु पर्यो भनेर माग गरिरहनु भएको छ। शाहीले भने के यसले नेपाल देशमा सरकार छ भन्ने बुझाउँछ त? कहिले वारी कहिले पारी, जमुना पारी जमुना उनले बताएका हुन्। यसैबीच यता दुर्गा प्रसाईलाई कानुनी कारबाही नगरे सत्याग्रह थाल्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। अभियन्ता समेत रहेका चिकित्सक डाक्टर गोविन्द केसीले दुर्गा प्रसाईलाई कानुन अनुसार कारबाही गर्न माग गरेका छन्। दुर्गा प्रसाईले स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्र सुधारको अभियानमा लागेका मानिसहरूलाई मरुन भनेको अहिले पनि निरन्तर अभियन्ताहरूलाई दुर्व्यवहार गर्ने र धम्की दिने काम गरिरहेको तथा चिकित्सक शिक्षा सुधारको प्रयासबारे झुट्टा कुराहरू फैलाउने, नाजायज आरोपहरू लगाउने र अभियन्ताहरूको नामै तोकेर निन्दा गर्ने र धम्की दिने जस्ता काम गरिरहेकाले तुरन्त कानुन अनुसार कारबाही गर्न माग उनले गरेका छन्। डाक्टर गोविन्द केसीले आफूहरूसहितका अभियन्ताहरूमाथि लागेका सबै खाली आरोपहरूमाथि निष्पक्ष छानबिन हुनुपर्ने र दोषी देखिए कारबाही गर्नुपर्नेमा जोड दिँदै कानुन मिचेर वा व्यक्ति विशेषका लागि नीतिगत भ्रष्टाचार मार्फत निजी स्वास्थ्य संस्था खोल्न नदिने समेत स्पष्ट पारेका छन्। पार्टीका नेताहरूले दुर्गा प्रसाईलाई छोरा वा नाति बनाएर संरक्षण गरिरहेको स्मरण गराउँदै उनले त्यही दण्डहीनताको परिणामस्वरूप अहिले ती व्यक्तिको अराजकता झनै बढ्दै गएर कानुनी शासनलाई चुनौती बनिरहेको डाक्टर गोविन्द केसीको भनाइरहेको छ। उनले दुर्गा प्रसाईलाई कानुन अनुसार कारबाही गर्न र आफूसँग विगतमा भएको सम्झौताहरू शीघ्र कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन् अथवा कुनै पनि बेला सत्याग्रहको आन्दोलनका कार्यक्रम सुरु गर्न सक्ने समेत उनले चेतावनी दिएका छन्।
यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले नेपाली काङ्ग्रेसले किस्तामा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो भन्ने प्रश्न गरेका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग उनले अहिले काङ्ग्रेसका सांसदले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न प्रश्न खडा गरेको उल्लेख गरेका छन्। तर प्रधानमन्त्रीको अफर गर्दा काङ्ग्रेसले अहिले उठाएको विषय कहाँ थियो भनी उनले प्रश्न उठाएका हुन्। उनले राजनीतिको आफ्नै मूल्य मान्यता हुने बताउँदै आफ्नो पक्षमा रहँदा राम्रो र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। पराजुलीले काङ्ग्रेसले तत्काल अवस्थामा रासपालाई प्रधानमन्त्रीको अफर गरेर देश र जनताको हित गरेको थियो वा अर्को समीकरणलाई ढाल्नका लागि मात्रै गरिएको थियो भन्ने विषय जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्ने बताएका छन्। उनले अहिले केही व्यक्तिलाई जबरजस्ती दोषी देखाउने भन्दा पनि सहकारीका ऋणीहरूलाई न्याय दिनु मुख्य विषय भएको औँलाएका छन्। उनीहरूलाई न्याय दिलाएरै छाड्ने सांसद पराजुलीको भनाइरहेको छ। उनले सहकारीबारे रवि लामिछानेमाथि उठाइएका विषयहरूमा निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले हस्तक्षेप नगर्ने जिकिर गरेका छन्। यता भने सहकारी ठगी र सुन प्रकरणकामा पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले बताएका छन्। यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारबाहीको माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद यादवले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै कारबाहीको माग गरेका हुन्। उनले पुनलाई कारबाही नगरी गणतन्त्रप्रति नै जनतामा निराशा आउने र सरकारको विरुद्धमा जनताहरू सडकमा उत्रिने बताएका छन्। उनले देश भ्रष्टाचारी र तस्करीको नबनाउन आग्रह गर्दै उनले भने, हामी देशमा सुशासन समृद्धि चाहन्छौँ। हामी आम जनता र जनप्रतिनिधिमा छाएको निराशालाई आशामा परिणत गर्न दिन चाहन्छौँ। यो देश तस्करहरूको देश नबनोस्, यो देश भ्रष्टाचारीहरूको देश नबनोस्। सहकारी ठगी र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। त्यसप्रति निराशा हुनेछ र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा आउनेछन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उनले बताएका थिए। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा पहिचानवादीहरूले डकेन्द्र सिंह थेमीलाई उम्मेद्वार बनाउने बताइएको छ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा पहिचान पक्षधरहरूले डकेन्द्र सिंह थेगिम लिम्बूलाई उठाउने निर्णय गरेको छ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लिम्बूलाई उम्मेदवारी बनाउने घोषणा गरेको हो। उम्मेद्वार घोषणा गरिएका लिम्बू सङ्घर्ष समितिका अध्यक्ष हुन्। फागुन 30 गते बसेको बैठकले उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रदेश नम्बर 1लाई भूगोल, ऐतिहासिकता, सांस्कृतिक सभ्यता, पहिचान आदि पक्ष समेटेर पुनः नामाङ्कन गर्नुपर्नेछ। हामी 2079 फागुन 17 गतेदेखि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन यथावत छ। उपनिर्वाचनलाई आन्दोलनकै रूपमा उपयोग गर्ने गरी डकेन्द्र सिंह थेगिम लिम्बूलाई साझा उम्मेद्वार बनाउने निर्णय गरेका छौँ, समितिले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। यता भने माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने बारे लिखित रूपमा सहमति नभएको सूर्य थापाले बताएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने भन्ने बारे नयाँ गठबन्धनमा कुनै लिखित सहमति नभएको दावी गरेका छन्। आज बिहान एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पत्रकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डपछि माधव नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको हो भनेर सोधेको प्रश्नमा सांसद सूर्य थापाले भने पावर सेयरिङ गर्नुपर्छ भनेर माधव नेपालले भनिरहनु भएको, तर लिखित रूपमा यस्तो सहमति भएको जानकारी नभएको बताएका छन्। उनले आफूहरूले आफ्नो अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुराकानी गरिरहेको स्मरण गराउँदै पावर सेयरिङबारे कुनै लिखित सहमति नभएको जिकिर गरेका छन्। उनले अहिले प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र एक मुख्यमन्त्री बनाउने विषयमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। उनले वर्तमान प्रचण्ड नेतृत्वको सरकार तब तरबारको धारमा रहेको टिप्पणी गर्दै उनले अब प्रधानमन्त्री प्रचण्डले फुकी फुकी पाइला चाल्नुपर्ने बेला आएको समेत सुनाएका हुन्। यसैबीच यता सहकारी सञ्चालकहरूलाई थुनेर बचत फिर्ता हुन नसक्ने कानुन मन्त्री गिरीले टिप्पणी गरेका छन्। कानुन न्याय तथा सांसदीय मामिला मन्त्री पदम गिरीले सहकारीका सञ्चालकहरूलाई थुनेर बचत फिर्ता हुन नसक्ने बताएका हुन्। बिहिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सहकारी सङ्घले आयोजना गरेको प्रथम सहकारी डिजिटल कन्क्लेभमा बोल्दै मन्त्री गिरीले यस्तो बताएका हुन्। सहकारीका सञ्चालकहरूलाई गलत गर्दा थुनिहाल्ने हो भने बचत फिर्ता कसले दिन्छ? सम्भव भएसम्म उनीहरूलाई बचत फिर्ता गराउने प्रयोग गर्न सक्नुपर्दछ। यसैबीच जनतामा जमानतमा छाडेर भए पनि विकल्प खोज्नु पर्दछ। राज्यले समयमा नियमन नगरेर बिग्रिएपछि सुधार गर्न समय लाग्छ उनले भने। उनले सहकारीबाट ऋण लिएर नतिर्ने परिपाटी बढेको पनि बताएका छन्। सहकारीबाट ऋण लाने मान्छे प्राडो कार चढेर हिँड्छ, कार चलाएर सहरमा हिँड्छ। ऋण दिने मानिस जेल गएर बसेको छ। जसले ऋण दियो ऊ जेलमा छ, जसले ऋण लगेको थियो उसले ऋण तिर्नु पर्दैन, कार चलाएर हिँड्छ। विधि पद्धति सहकारीका मूल्य मान्यता र सिद्धान्तभन्दा बाहिर गएर ऋण प्रवाह गर्नेलाई कानुन बमोजिम कारवाही गर्नु पर्ने उनले बताएका छन्। ऋण नतिर्ने सहकारीका ऋणीहरूलाई बैंकले कारवाही गर्नुपर्ने पनि उनले तर्क गरेका छन्। जुनसुकै हिसाबमा ऋण लिएको होस्, आम जनताबाट सङ्कलन गरेको रकमबाट ऋण पाएको हो, त्यो ऋण तिर्नुपर्ने समेत उनले बताएका छन्। यसैबीच यता बलात्कार मुद्दामा सरकारी वकिल पनि पुनरावेदनमा गएका छन्। गौशाला 26 नाबालिग भएको दावी गरिएको छ। दर्शकबिन, बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीप लामिछाने विरुद्ध सरकारी वकिलले पनि पुनरावेदन गरेको छ। उच्च सरकारी वकिल कार्यालय पाटनका तर्फबाट उच्च अदालत पाटनमा बिहिबार पुनरावेदन गरिएको हो। सरकारी वकिल कार्यालयले सन्दीप लामिछानेलाई अधिकतम सजाय नभएको जिकिर गरेको छ। अधिकतम सजाय माग गर्दै पुनरावेदन दिएको हो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै गएको पुस 25 गते 8 वर्ष कैद, 3 लाख जरिमाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति हुने फैसला गरेको थियो। सन्दीपबाट बलात्कार ठहर भएकी गौशाला 26 नाबालिग भएको दावी गरिए पनि काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक मगाएको जन्मदर्ताको कागज अनुसार बालिग रहेको ठहर गरेको थियो। सरकारी वकिलले उनी बलात्कारमा परेको बखत नाबालिग भएकाले सन्दीपलाई 13 वर्षको सजाय हुनुपर्ने माग दावी गरेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला बदर हुनुपर्ने उसले माग गरेको छ। बालिग ठहर भएर पनि आफूमाथि सजाय भएको भन्दै सन्दीपले फैसला बदरको माग दावीसहित यसअघि नै पुनरावेदन गरिसकेका छन्। सन्दीप विरुद्धको मुद्दा उच्च सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता रत्नकिशोर महर्जनले हेरेको उच्च सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले भर्ना अभियान सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउन निर्देशन दिएकी छिन्। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको आज अनुगमन गर्दै मन्त्री श्रेष्ठले कुनै पनि कक्षामा कुनै पनि विषयको पाठ्यपुस्तक अभाव हुन नदिने बताएकी हुन्। यसैबीच उनले जनक शिक्षा सामग्री केन्द्रमा पुगेर पुस्तक छपाईको अवस्थाबारे जानकारी लिनुका साथै पुस्तक छपाई भइरहेका स्थानहरूको अनुगमन एवं अवलोकन गराएकी थिइन्। मन्त्री श्रेष्ठलाई केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले पुस्तक छपाईको अवस्था र विवरणको प्रक्रियाबारे जानकारी गराएका थिए। मन्त्री श्रेष्ठलाई केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले पुस्तक छपाईको बारेमा अवस्था बताउँदै मन्त्री झाले भनिन्, पाठ्यपुस्तक छपाई समयमै सम्पन्न हुनुपर्यो। पाठ्यपुस्तक समयमै विद्यार्थीको हात हातमा पुर्याउनुहोला। केन्द्रका प्रबन्धक निर्देशक झाले मन्त्री श्रेष्ठलाई भर्ना अभियान सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, 95% पाठ्यपुस्तक छपाई सम्पन्न गरिसकेका छौँ। यही चैत 15 गतेभित्र बाँकी 5% पुस्तक पनि छपाई सम्पन्न गर्छौँ। चैत 15 गतेदेखि नै पुस्तक वितरण थाल्छौँ। शैक्षिक सत्र सुरु हुँदासम्म पुरै सेटमा सबै कक्षाका पाठ्यपुस्तक विद्यार्थीको हात हातमा पुर्याउने उनले बताएका थिए। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका थिए। यता भने कमल थापा सहभागी राप्रपा नेपालको र्यालीमा प्रहरीले हस्तक्षेप गरेको छ। राप्रपा नेपालका कार्यकर्ता र प्रहरी बीच झडप भएको हो। बिहिबार राप्रपा नेपालले भ्रष्ट व्यवस्था, भ्रष्ट शासक र फोहोरी राजनीतिबाट मुक्तिको लागि रङ्गशाला गेट, नरदेवी, पद्मोदय मोड लगायतका ठाउँहरूमा भेला जम्मा भई र्यालीसहित भद्रकाली पुगी सबै र्याली एक भएर शहीद गेट, सुन्दरा वीर अस्पताल, रत्नपार्क, सभागृह, पुनः भद्रकाली शहीद गेट हुँदै सुन्दरा अगाडि कोणसभा गर्ने कार्यक्रम तय गरिएको थियो। तर र्यालीले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले रोक्दा सामान्य झडप भएको हो। र्यालीमा अध्यक्ष कमल थापा लगायतका सहभागी रहेका थिए। सो क्षेत्रमा हङ्गामा समेत मचिएको बताइएको छ। यसैबीच यता नेसपाको आन्तरिक विवाद छताछुल्ल भएको छ। डाक्टर बाबुराम भट्टराईले बोलाएको बैठक महेन्द्र राय यादवले बहिष्कार गरेका छन्।
नेपाल समाजवादी पार्टी नेसपाको आन्तरिक विवाद छताछुल्ल भएको छ। नेसपाका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच विवाद सुलिएको हो। अध्यक्ष भट्टराईले आगामी चैत 4 गते केन्द्रीय कार्यकारिणी समितिको बैठक र 5 गते केन्द्रीय समितिको बैठक बोलाएका थिए। अर्का अध्यक्ष यादव पक्षले उक्त बैठक आफूलाई सल्लाह नै नगरी बोलाएको भन्दै बहिष्कार गर्ने बताएको हो। अध्यक्ष यादव पक्षले आज विज्ञप्ति जारी गर्दै उक्त बैठक पार्टीको बैठक नभएको बताएको छ। अध्यक्ष महेन्द्र राय यादवको सहमति बिनै एकपक्षीय रूपमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निर्देशनमा बोलाइएकाले 4 र 5 गते बोलाइएको उक्त बैठक नेपाल समाजवादी पार्टीको बैठक नभएको जानकारी गराउँदछु। नेसपाका महासचिव रमेश प्रसाद यादवद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवको निकै ठुलो लडाईँ र द्वन्द्व चलिएको छ। यसैबीच यता उपनिर्वाचन गर्नको लागि 8 करोड लाग्ने बताइएको छ। आगामी उपनिर्वाचन सम्पन्न गर्न करिब 8 करोड खर्च लाग्ने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्र व्यवस्थापन, मतदान मतपेटिका सङ्कलन, मतगणना र सुरक्षा प्रवर्धन गर्न यति बजेट आवश्यक परेको आयोगको भनाइरहेको छ। आयोगले बुधबार अर्थ सचिव कृष्ण हरि पुष्करलाई बोलाएर निर्वाचन खर्चको सम्बन्धमा छलफल गरेको थियो। अर्थ मन्त्रालयसँग बजेटको अभाव रहेको र स्रोत व्यवस्थापन गर्न चुनौती देखिएको सचिवले जानकारी गराएका थिए। निर्वाचन गर्न सबै पूर्वाधार तयारी अवस्थामा रहेकाले थप खर्च आवश्यक नभएको तर मतदानदेखि मतगणनासम्म कार्य सम्पन्न गर्न आवश्यक बजेट मात्र सरकारसँग माग गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपालियाले बताएका छन्। आगामी वैशाख 15 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ 1 मा उपनिर्वाचनका लागि मतदान हुनेछ। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष नेमाङको निधन भएपछि सो क्षेत्र रिक्त रहेको छ। यसैबीच यता कुवेतमा एउटै कारको ठक्करबाट 3 जना नेपालीको निधन भएको छ। कुवेतमा एउटै कारको ठक्करबाट 3 नेपालीको मृत्यु भएको हो। मंगलबार मार्च 12 मा कुवेतको महाबुल्ला क्षेत्रको सी साइड सडकमा तीव्र गतिमा आएको कारले ठक्कर दिँदा एकै कम्पनीमा कार्यरत 3 जना नेपालीको दुर्घटनास्थलमै निधन भएको हो। नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राज मल्लका अनुसार दुर्घटनामा लयती पञ्चदेव विनायक 5, आछमका सुरत बहादुर कठायत, नागार्जुन 2, काठमाडौँका सुजन कार्की र बेङ्गाडवार 3, धनुषाका धीरज गुर्मछान मगरको मृत्यु भएको हो। तिनैजना कुवेतको पापा जोन कम्पनीमा काम गर्ने बताइएको छ। स्थानीय नागरिक गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कुवेत स्थित नेपाली दूतावासले मृतकका परिवार र उनीहरू काम गर्ने कम्पनीसँग सम्पर्क गरी शव नेपाल पठाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता उदयपुरमा गाडी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। चालक बाहेक अरूको पहिचान खुल्न बाँकी रहेको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7 मा गाडी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट भोजपुरको घोडीटार जाँदै गरेको 1 ज 2593 नम्बरको जीप दुर्घटना हुँदा चालकसहित 7 जनाको मृत्यु भएको उदयपुर प्रहरीले जनाएको छ। मृतकमध्ये जीपका चालक मानबहादुर बस्नेतको पहिचान खुलेको छ। अरू यात्रुहरूको शनाखत हुन नसकेको छ। चालकको नाम बाहेक अरूको शनाखत हुन सकेको छैन। एसपी रमेश थापाले भने अहिले पनि हामी सब सङ्कलनकै क्रममा छौँ। बिहिबार बिहान करिब 10:30 बजीतिर उदयपुरको बेलका 7बाट भोजपुर जोड्ने चुहार पुल पुग्न अघि कच्ची सडकमा जीप दुर्घटना भएको थियो। जीप सडकबाट खोजमा खसेको थियो। यात्रुहरूलाई भिरबाट उद्धार गरिएको थियो। दुर्घटनामा घाइते भएका 7 जनालाई भने चुहार मोटरवेल पुल निर्माणको कार्यमा खटिएका मजदुर र स्थानीयले उद्धार गरेर कोशी नदीमा चल्ने जेट बोटबाट हालेर उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको बताइएको छ। धेरैजसो यात्रु भोजपुरको आमचोक गाउँपालिकाका बासिन्दा हुन सक्ने अनुमान गरिएको छ। जीपमा एकै घरका 4 जनासहित 14 जना यात्रु रहेको स्थानीयले जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू नेपालमा दुर्घटना अत्यन्तै बढ्दै गएका छन्। यसलाई रोकथामको लागि तपाईँहरूले केही सुझाव र सल्लाह भए कमेन्ट बक्समा गर्न नभुल्नुहोला। प्रधानमन्त्री प्रचण्डले भनेका थिए, यहाँ हाम्रो माननीय केपी शर्मा ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भनेर एउटा भाषा प्रयोग गर्नुभयो, एउटा मर्काका साथ प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। प्रचण्डले भने बोल्नुहोस्, म भन्छु, बोली फुकाउनुहोस्, बनाउनुहोस्, सहकार्य पनि गर्नुहोस्। जबकि छलफलकै क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले फरक प्रसङ्गमा काङ्ग्रेसले एमालेसँग बोल्न समेत नचाहेको तर्क गरेका थिए। केपी शर्मा ओलीले भनेका थिए, श्रम व्यवस्थामा के चल्दैन भनेको सुनेको थिएँ, कुरा चल्दैन भनेको चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो, एमालेसँग कुरा चल्दैन, तर देशको समस्या समाधान र संविधान कार्यान्वयन जस्ता विषयहरूमा दलबीच सहकार्य हुन सक्ने केपी शर्मा ओलीले तर्क गरेका थिए। म भन्न चाहन्छु शेरबहादुरज्यूलाई बसौँ न, कुरा गरौँ न, प्रतिपक्षमा बस्दैमा कुरा नचल्ने भन्ने हुँदैन, ओलीले आग्रह गरेका थिए। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका थिए। यसैबीच यता आरोप लागेको भरमा रवि लामिछानेमाथि प्रश्न उठाउने नैतिकता कसैको नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक समेत रहेका सन्तोष परिवारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परिवारले वर्तमान सरकार देश र जनताको हितमा काम गरेसम्म टिक्ने बताएका हुन्। उनले सरकार संविधानले व्यवस्था गरे अनुरूपको जनताको अधिकार सुनिश्चित गर्ने बाटोमा रहेसम्म रहिरहने उनको भनाइरहेको छ। उनले वर्तमान राजनीतिक व्यवस्था, समावेशिता तथा कानुन निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन रासपाले पहल कदमी लिइने बताएका छन्। यसैबीच राजनीतिक स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामीले हिजो सरकारमा नगएर पनि समर्थन गरेका थियौँ, तर अहिले यो व्यवस्थामाथि जुन किसिमका बहसहरू भए, समावेशितामाथि जुन किसिमका प्रश्नहरू भए, सरकार बनाउने काम केही नगर्ने, कानुन नबनाउने, नीति नियम नबनाउने भने यो भएको भए अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुप लागेर बस्नु हुँदैन भनेर हामीले एउटा पहल कदमी लिएका हौँ। यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्छ उनले बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेको भरमा प्रश्न उठाउने नैतिकता कसैमाथि नभएको पनि बताउँदै गृहमन्त्री लामिछानेलाई प्रश्न गर्नेहरूले नै प्रधानमन्त्री पदको अफर गरेको भन्दै उनले प्रश्नको कुनै गम्भीरता नभएको समेत दावी गरेका छन्। यसैबीच यता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले अब अर्को कुनै सरकार बनाउने प्रयास नहुने बताएका छन्। एमाले प्रधानमन्त्रीमा दावी गरेको छैन, आलोपालोको सहमति पनि नभएको योगेश कुमार भट्टराईको खुलासा रहेको छ। बुधबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले सांसदको वर्तमान कार्यकाल रहेसम्म अहिलेको सरकार कायम रहने भन्दै अर्को कुनै सरकार बनाउने प्रयास नहुने बताएका छन्। वर्तमान सरकारको निर्णायक शक्तिको रूपमा रहेको नेकपा एमाले प्रधानमन्त्रीलाई समर्थन गरेको भन्दै उनले सरकारलाई आउने 4 वर्षसम्म सहज रूपमा चल्न दिने दायित्व नेकपा एमालेको भएको धारणा राखेका छन्। उनले वर्तमान सरकारले मुलुकमा देखिएको समस्याहरू हल गर्ने पनि दावी गर्दै भट्टराईले अहिले नै गठबन्धनभित्र आलोपालो प्रधानमन्त्रीको कुरा नभएको र एमाले प्रधानमन्त्री पाउनका लागि कुनै दावी समेत नगरेको जिकिर गरेका छन्। 15-15 महिना प्रधानमन्त्री पदको बाँडफाँड गर्ने सहमति पनि नभएको भट्टराईको दावी छ। उनले धेरै कुरा त्याग गरेर नयाँ समीकरण बनेको भन्दै भन्दा पनि समीकरणलाई बलियो बनाउन ध्यान केन्द्रित हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल डीपी अर्यालले तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारीका निर्णयहरूमाथि पुनर्विचार गर्ने भएका छन्। यसअघि भण्डारीले गरेका कतिपय निर्णयहरू श्रमिकको हित विपरीत भएको भन्दै चौतर्फी आलोचना भएको थियो। उनले वैदेशिक रोजगारमा जानुअघि श्रमिकलाई दिइने अभिमुखीकरण तालिम शुल्क 700 रुपियाँबाट बढाएर 2800, परीक्षा शुल्क समेत रुपियाँ पुर्याएका थिए। अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 संशोधन गरी शुल्क बढाएपछि यो निर्णयको चौतर्फी आलोचना भएको थियो। त्यस्तै भण्डारीले वैदेशिक रोजगार विभागको फेमिस सफ्टवेयरका लागि वैदेशिक रोजगार कल्याणकारी कोषबाट 10 करोड रुपियाँ खर्च गर्ने निर्णय गरेका थिए। यस्ता भ्रष्टाचारको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोकिदिएको थियो। यस्तै जापानसँग यसअघि यहाँको सरकारी संयन्त्र मार्फत श्रमिक पठाउने गरी सम्झौता भए पनि म्यानपावरलाई जिम्मा दिने कार्यविधि भण्डारीले जारी गरेका थिए। युरोपमा पनि म्यानपावर कम्पनी मार्फत श्रमिक पठाउने गरी कार्यविधि ल्याइएको थियो। उनका अधिकांश निर्णयहरूमाथि प्रश्न उठेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक्सन लिएका थिए। भण्डारीले कतिपय निर्णय तत्काल लागू नगर्न र विस्तृत अध्ययन गरी श्रमिक हितलाई ध्यानमा राख्न 16 बुँदे निर्देशन दिएका थिए। अन्तत दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्री प्रचण्डको निर्देशन अनुसार विशेष गरी पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क, वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकका लागि अङ्ग्रेजी भाषा आवश्यक हुने सम्बन्धी विषयक दक्षिण कोरियामा EPS प्रणालीबाट कामदार पठाइएको अवस्थाबीच E7 भिसामा समेत कामदार पठाउने विषयमा अध्ययन गर्ने निर्णय मन्त्री अर्यालले गरेका हुन्। यसैबीच उनले विभिन्न देशबाट कामदार माग भई आएकोमा मन्त्रालयबाट गठन भएको समितिबाट माग प्रमाणीकरण गर्ने विषय लगायत विषयमा पनि अध्ययन गरेर मात्रै निर्णय लिने बताइएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशन विभिन्न सञ्चार माध्यममा आएका समाचार, श्रमिक तथा सम्बन्धित सरकारबाट प्राप्त गुनासो र सुझावका आधारमा अध्ययनका लागि मन्त्रालयले समिति बनाएको जनाएको छ। दर्शक महानुभाव, अन्ततः रवि लामिछानेका युवा नेता तथा युवा मन्त्रीहरूले एक्सन लिन सुरु गरेका छन्। शरदसिंह भण्डारीका निर्णयमाथि श्रम मन्त्री डीपी अर्यालले पुनर्विचार गर्ने घोषणा गरेका छन्। यसैबीच यता खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले जादुको छडी छैन, सबै बोझ म बोक्ने होइन भन्दै अभिव्यक्ति दिएका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले राष्ट्रिय खेलकुद परिषद राखेपमा राजनीतिक नगर्न र गर्ने मन भए चुनाव लड्न चेतावनी दिएका छन्। बुधबार राखेपाले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रमा राजनीतिक नगरी खेलकै हिसाबले अगाडि बढ्न दिनुपर्ने बताएका छन्। यदि राजनीतिक गर्नु छ भने चुनाव लड्न आउनुहोस्, तर खेलमा राजनीतिक नगर्नुहोस्। खेलकुदलाई खेलकै हिसाबले अगाडि बढ्न दिनुपर्दछ। खेल क्षेत्रमा रहेका भौतिक र आर्थिक समस्या समाधान गर्न म तयार छु, त्यसका लागि साथ लिन तपाईँ पनि तयार हुनु पर्यो। ताली एक हातले मात्रै बज्दैन। उनले भने, खेलकुदको विकास भएन भने कथनले लामो समयदेखि सुन्दै आएको उल्लेख गर्दै श्रेष्ठले सबैले आफ्नो क्षेत्रमा जिम्मेवारी र गम्भीर भएर लाग्नु पर्ने बताएका छन्। खेलकुदको विकास भएन भन्ने सुन्दै आएका छौँ। खेलकुद क्षेत्रमा जिम्मेवार र आशालाग्दा व्यक्तिहरू यहाँ हुनुहुन्छ। अब पनि विकास नभए कहिले त हुन्छ, तर यो विकासका लागि सबैले आफ्नो आफ्नो काम गर्न निवेदन गर्दछु। ममा जादुको छडी छैन, सबै बोझ म बोक्ने होइन, उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच अर्थ मन्त्रालयले आन्दोलनरत लघुवित्तीय वित्तीय संस्था पीडित सङ्घर्ष समितिलाई वार्तामा आउन आह्वान गरेको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तको निर्देशनमा मन्त्रालयले शुक्रबार अपराह्न लघुवित्तीय पीडितका प्रतिनिधिलाई वार्ताका आउनका लागि आह्वान गरेको बताइएको छ। मन्त्रालयका सहसचिव एवं वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान महाशाखा प्रमुख नारायण प्रसाद रिमाल नेतृत्वमा गठित समितिले पीडितका प्रतिनिधिलाई वार्तामा बोलाएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ। उक्त समितिमा गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, कानुन मन्त्रालयको उपसचिव जयेन्द्र गुरागाई र नेपाल राष्ट्र बैङ्कका प्रतिनिधि रहेका छन्। अर्थमन्त्रीले पुन समितिलाई सङ्घर्ष समितिसँग वार्ता गरी उनीहरूका माग सम्बोधन गर्ने उपायसहित प्रतिवेदन बुझाउन निर्देशन दिएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले एक वर्षमा 3 पटक विश्वासको मत लिएर प्रधानमन्त्री नै अस्थिरताको कारक भएको देखिएको बताएका छन्। बुधबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पौडेलले गठबन्धनको नेतृत्व गर्ने सन्दर्भमा समेत प्रधानमन्त्री असफल देखिएको बताएका हुन्। उनले सामान्यतया गठबन्धनको नेतृत्व गरेको व्यक्तिका कारण भन्दा पनि अन्य दलका कारण गठबन्धन भत्किने देखिएको खतरा बताएका छन्। तर अहिले प्रधानमन्त्रीका कारण 3 पटक गठबन्धन परिवर्तन भएको अवस्थामा अहिलेको गठबन्धन पनि स्थिर हुन्छ भनेर भन्न नसकिने धारणा व्यक्त गरेका छन्। पौडेलले सरकारमा जाने कुरामा दलहरूले प्रयास गर्नु स्वाभाविक रहे पनि राष्ट्रिय राजनीतिलाई हेर्दा पटक पटक सरकार परिवर्तन देशमा अस्थिरता नदेखिने बताएका छन्। उनले सदनमा काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उल्लेख गरेका छन्। यसैबीच नवनियुक्त 3 प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत सोमबार बसेको मन्त्रिपरिषद बैठकले मधेसमा सुमित्रा सुवेदी, गण्डकीमा डिल्लीराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई प्रदेश प्रमुख नियुक्त गरी सिफारिस गरेको बताइएको छ। मन्त्रिपरिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई बुधबार प्रदेश प्रमुखमा नियुक्त गरेका हुन्। उनीहरूले बुधबार नै राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादव लक्षित सीके राउतले टिप्पणी गर्दै गौर हत्याकाण्डमा मुछिएकामाथि कारवाही गर्ने तपाईहरूसँग ल्याकत छ भन्दै रवि लामिछानेलाई प्रश्न गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपेन्द्र यादव लक्षित कडा टिप्पणी गरेका हुन्। उनले यादवलाई गौर हत्याकाण्डमा मुछिएको भन्दै कारवाही गर्ने हिम्मत छ भनेर प्रश्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तेर्साएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री दाहालले राखेको आफूमाथि विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिने क्रममा राउतले यस्तो टिप्पणी गरेका हुन्। उनले गौर हत्याकाण्डमा मुछिएका सहभागी सरकारमा भएको कारण आफ्नो दलको समर्थन रहेको समर्थन रहेको पनि जिकिर गरेका छन्। सम्बोधनको क्रममा उनले भने, तपाईहरूलाई गौर नरसंहारबारे थाहा छैन होला, मैले प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा भाला रोपेर 27 जनाको निर्मम हत्या भएको थियो। तिनैसँग कुम जोडेर बस्नु भएको छ। आज उहाँमाथि कारवाही गर्ने तपाईँहरूको ल्याकत छ। यसरी कुम जोडेर बस्नेलाई विश्वासको मत दिन नसकिने भन्दै उनले प्रश्न उठाएका छन्। दर्शकबिन यसैबीच यता आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले अहिलेको संविधान नै असफल भएको दावी गर्दै यो संविधान बनाउनेहरूले माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आज हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतमाथिको प्रस्तावमा भाग लिने क्रममा सांसद शाहले यस्तो माग गरेका हुन्। उनले नेपालको संविधान 2072लाई पदमा भेसी र ठग्ने भाँडोको संज्ञा दिएका छन्। उनले संविधानमा हेर्दा सबै कुरा भए पनि केही पनि नभएको दावी गरेका छन्। उनले संविधानमा स्वतन्त्रतादेखि निरङ्कुशता, समाजवादीदेखि पुँजीवादसम्म रहेको टिप्पणी गर्दै संविधान बनाउनेहरूले अब गल्ती भएको भनेर माफी माग्नुपर्ने बेला आएको शाहको भनाइरहेको छ। उनले अहिलेको व्यवस्था नै गलत दिशामा अगाडि बढिरहेको टिप्पणी समेत गरेका छन्। दर्शकबिन यता भने मधेसमा काङ्ग्रेसका मन्त्रीलाई राजीनामा गराउने मुख्यमन्त्रीले तयारी गरेका छन्। बुधबार काठमाडौँबाट फर्किएका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली काङ्ग्रेसका मन्त्रीलाई राजीनामा गराउने तयारी गरेका छन्। बिहिबार नेकपा एमालेसँग सरकारमा सहभागिताबारे छलफल गर्ने र नवनियुक्त प्रदेश प्रमुख सुमित्रा सुवेदी आएपछि मन्त्रीपरिषद पुनर्गठन गर्ने उनले बताएका छन्। आज या एमालेसँग छलफल गर्दछु। नवनियुक्त प्रदेश प्रमुख आउनु भएको छैन, आए लगत्तै सरकार पुनर्गठन गर्छु, मुख्यमन्त्री यादवले भनेका छन्। मुख्यमन्त्री यादवले काङ्ग्रेस मन्त्रीलाई बर्खास्त नगरी आफै राजीनामा दिन लगाउने तयारी गरेका छन्। स्रोतका अनुसार काङ्ग्रेसमा सत्ता गठबन्धनमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई भने मधेस सरकारमा यथावत राख्ने मुख्यमन्त्री यादवको तयारी छ। 14 सदस्यीय मन्त्री परिषदमा जसपाका मुख्यमन्त्री बाहेक 3 मन्त्री र 1 राज्य मन्त्री छन्। काङ्ग्रेसका 3, माओवादी केन्द्रका 1 मन्त्री र 1 राज्य मन्त्री, लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीले 1-1 मन्त्री छन्। 9 माघमा जनमतले छाडेको 2 मन्त्रालय पनि मुख्यमन्त्री यादवसँगै छ। अब नेकपा एमालेलाई काङ्ग्रेसको भागमा रहेको 3 मन्त्रालय दिने र जनमतले छाडेका 2 मध्ये 1 मन्त्रालय माओवादी केन्द्रले थप्ने मुख्यमन्त्रीको तयारी गरेको उनी निकट स्रोतले दावी गरेको छ। दर्शकबिन यसैबीच यता मन्त्री पद गुमेपछि सुदन किराँतीलाई हर्क साम्पाङले कट्याक्ष गरेका छन्। अब गीत रिलिज गर्दै बस्नु भनेका हुन्। पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती मन्त्री पदबाट हटाइएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कट्याक्ष गर्दै खुसी भएका छन्। पदमा छँदा धरान क्षेत्रमा विमानस्थल बनाउने निर्णय गराउन नसकेको भन्दै रुष्ट मेयर हर्क साम्पाङले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य किराँतीको मन्त्री पद गएपछि रिस फोरेका हुन्। दाँत हुँदै मकै चपाई राख्नुहोस्, पदमा हुँदै हिम्मत गरेर ठुलो काम गर्नु भनेर भन्दा सुनेनन्, हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। अब गीत रिलिज गर्दै बस्नु, कुलको नाम राख्न सक्नु भएन के भन्नु। सुदन पर्यटन मन्त्री छँदा नागरिक उड्डयन प्राधिकरणले सम्भाव्यता अध्ययन गर्न धरान उपमहानगरपालिका क्षेत्रमा विमानस्थल बनाउन नमिल्ने निष्कर्ष निकालेपछि आक्रोशित मेयर हर्क साम्पाङले सुदन किराँती विरुद्ध सामाजिक सञ्जाल मार्फत निरन्तर गाली गरोज गर्दै आएका थिए। उनले त्यति बेला पनि सुदन किराँतीलाई कुलको इज्जत राख्न नसकेको भनी टिप्पणी गरेका थिए। यसैबीच माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्दै यही फागुन 21 गते एमालेसँग लगायत नयाँ गठबन्धन गरेपछि पुराना सबै मन्त्रीहरू सँगै सुदन किराँतीको पनि पद गएको हो। दर्शकबिन यता भने राजनीतिक दबावमा महाधिवक्ता खाँड विरुद्ध सर्वोच्च अदालतमा निवेदन नै नपरेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यसअघिको प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हस्तक्षेपका कारण पूर्व मन्त्री बालकृष्ण खाँड विरुद्धको कानुनी प्रक्रिया नै अवरुद्ध भएको छ। बालकृष्ण खाँडलाई धरौटीमा रिहाई गर्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालत जानुपर्ने महाधिवक्ता कार्यालय राजनीतिक हस्तक्षेपका कारण 3 महिनादेखि निर्णयविहीन बनेको छ। महाधिवक्ता कार्यालय स्रोतका अनुसार अघिल्ला महिनासम्म काङ्ग्रेसका शीर्ष नेताहरूको हवाला दिएर प्रधानमन्त्री प्रचण्डले खाँड विरुद्धको फाइल अघि नबढाउन दबाब दिएका छन्। स्रोतले भन्यो, राजनीतिक दबावका कारण उच्च सरकारी वकिलको कार्यालय पाटनबाट आउनुपर्ने फाइल पनि त्यतै रोकिएको छ। प्रक्रिया अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले खाँडलाई धरौटीमा रिहाई गर्ने निर्णय विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालतमा जानुपर्ने थियो। सामान्यतया तल्लो अदालतबाट आदेश आएको एक साताभित्र सरकारी वकिल कार्यालयले माथिल्लो तहमा निवेदन दिने चलन छ। उच्च अदालत पाटनले 28 मङ्सिरमा काङ्ग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाडेको थियो। महाधिवक्ता कार्यालय स्रोतले भन्यो, चर्को राजनीतिक हस्तक्षेपका कारण उच्च सरकारी वकिलको कार्यालय पाटनबाट पठाउनु पर्ने फाइल समेत अड्किएर राखिएको छ। यसबारे प्रक्रिया लिन खोज्दा महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहाल सम्पर्कमा आउन नचाहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यसलाई रोकथाम गर्नु तथा गृहमन्त्री रहेका रवि लामिछानेलाई तपाईँहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत पाएका छन्। नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले आज बुधबार संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिएका हुन्। प्रतिनिधि सभामा उपस्थित कुल सांसद 268 मध्ये विश्वासको मतको पक्षमा 157 र विपक्षमा 110 सांसदले मतदान गरेका थिए भने एक सांसद तटस्थ रहेका हुन्। प्रधानमन्त्री प्रचण्डलाई नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा, नेपाल एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दल र केही स्वतन्त्र सांसदहरूले विश्वासको मत दिएको जानकारी प्राप्त भएको छ। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत पाएका छन्। प्रधानमन्त्री प्रचण्डलाई तेस्रो पटक विश्वासको मत पाएसँगै सङ्ख्या भने यति बेला घटेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले तथा नेपाली काङ्ग्रेसलाई मिलेर देखाउन पनि चुनौती दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत पाएका हुन् भने प्रधानमन्त्री भएको 14 महिना 19 दिनमै उनले तेस्रो पटक विश्वासको मत पाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक पर्दथ्यो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदमा तत्काल कुल उपस्थित सङ्ख्या मध्ये 157 जनाले मत गरेका थिए। तत्काल उपस्थित सङ्ख्या 268 मध्ये उनले 58.58% मत पाएका हुन्। प्रचण्डले पहिलो पटकको तुलनामा 40.67% मत घटाएका छन् भने दोस्रो पटकको तुलनामा 5.6% मत घटाएको पाइएको छ। यसैबीच उनलाई माओवादी सहित नेकपा एमाले, रासपा, जसपा, एकीकृत समाजवादी पार्टी लगायत उन्मुक्ति पार्टी साथै स्वतन्त्र दुई सांसदले समेत विश्वासको मत दिएको बताइएको छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस, लोसपा, जसपा, नेमकिपाले विपक्षमा मतदान गरेका थिए भने राष्ट्रिय जनमोर्चाले पार्टीले मत प्रक्रियामा भाग लिएन। यसअघि प्रचण्डलाई साथ दिएका नाउपा बाहेक लोसपा, राजमो, लोसजापाले यो पटक साथ दिएका होइनन्। प्रधानमन्त्री प्रचण्डले सुविधाजनक विश्वासको मत पाए पनि यसअघिको तुलनामा निरन्तर सङ्ख्या घटाउँदै गएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई नेकपा एमालेसँग मिलेर देखाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौती दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई एमालेसँग मिलेर देखाउन चुनौती दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस एमाले मिले भने तपाईँको हालत के हुन्छ भनी काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। जवाफमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग मिलेर सरकार बनाएर देखाउन काङ्ग्रेसलाई चुनौती दिएका हुन्। उनले काङ्ग्रेस नेकपा एमालेसँग मिल्छ भनेर आफूलाई दबावमा पार्ने भ्रम नपाल्न पनि काङ्ग्रेस नेतृत्वलाई सचेत गराएका छन्। देउबा एमालेसँग बोल्नुहोस्, म भन्छु, बोली फर्काउनुहोस् र बनाउनुहोस् सहकार्य दुई दलको भन्दै प्रचण्डले आफू त्यसबाट दबावमा नपर्ने बताएका छन्। प्रचण्डले काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको र आफूले गृहमन्त्री बनाउँदा विरोध गरेर दोहोरो चरित्र देखाएको पनि आरोप लगाएका हुन्। उनले भने ठूला दलहरू हामी मिल्यौँ भने तेरो के हालत हुन्छ भन्ने प्रश्न गरेका छन्। यसो भनेर पहिलो पनि भनियो, आज पनि भनियो, मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बस्यो र फेरि देश र जनताको पक्षमा, संविधानको रक्षामा पक्षमा राष्ट्रियताको दृढीकरणको पक्षमा लडिरहेको छ। तपाईहरूलाई लागेको छ प्रचण्ड त्यसो भनेर डराउँछ भनेर उनले प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भन्ने लागेको छ भने हिजो त तपाईहरू मिलेर टाउको काट्न खोज्या हो नि त, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन, प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काएका हुन्। सक्ने भए काङ्ग्रेस र एमाले मिलेर देखाउन समेत उनले चुनौती दिँदै उनले को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरामा हरेक राजनीतिक दल स्वतन्त्र रहेको बताएका छन्। उनले रवि लामिछानेतर्फ सङ्केत गर्दै उनले भने आफूतिर आउँदा भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्दछ, यस्तो डबल स्ट्यान्ड चल्छ र प्रश्न गरेका छन्। प्रधानमन्त्री दाहालले देशलाई बृहत हितका लागि एमाले सहितको नयाँ गठबन्धन आफूले बनाएको पनि दोहोऱ्याएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न नसकेको दिन सरकारबाट आफै बाहिरिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले आफ्ना मन्त्रीहरूले काम गर्न नसकेको दिन सरकारबाट आफै बाहिरिने बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजकाजको अवसर पाउँदा अभ्यास गर्नुपर्ने भएकाले आफूहरू सरकारमा सहभागी बनेको बताएका हुन्। उनले फ्रेसनेस र अनुभवको सन्तुलनबारे बाहिरी व्यक्तिले चासो राख्नु स्वाभाविक भए तापनि आन्तरिक पार्टी मेकानिजममा नबोल्न चेतावनी समेत दिएका छन्। उनले प्रधानमन्त्रीको समर्थनमा रासपाको चाल चेसमा ऊट घोडा हात्ती पनि हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पुगेको मात्रै रहेको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसप्रति लक्षित गर्दै गृहमन्त्री हुँदा खोजिने नैतिकता प्रधानमन्त्री अफर गर्दा किन नखोजेको भन्दै प्रश्न गरेका छन्। उनले भने यो फ्रेसनेस र अनुभवको सन्तुलनबारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हाम कसरी अगाडि गर्ने भन्ने कुरा हाम्रो आन्तरिक मेकानिजमलाई छोडिदिनुहोला। उनले भने राजकाजको अवसर पाउँदा अभ्यास गर्नै पर्दछ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्दछ। ऊँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो आजको चल यही नै हो, गर्छौँ के भन्ने प्रश्न उठेको छ। हामी बिगार्न, भत्काउन, तोड्न उल्लेख गर्न आएका होइनौँ। उनले भने हाम्रो प्रवेश शर्त छ, काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ, सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका हौँ। सुशासन र युवा केन्द्रित मन्त्रालय रोजेरै लिएका छौँ, गर्न नसकेको दिन आफै बाहिरिन्छौँ उनले बताएका छन्। प्रधानमन्त्रीज्यूलाई सहज बनाइदिन्छौँ, गरे त हुने रहेछ नि। गृहमन्त्री हुँदाखेरि खोजिने नैतिकता प्रधानमन्त्री अफर गर्दा खोजिनु पर्ने हो नि। यहाँ डर छ, भागी भागी हिँड्नु परेको छ, च्याप्प समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदिएर हिँड्नु परेको छ। काङ्ग्रेसलाई थाहा छ म प्रमाणबारे नबोलेको मान्छे हुँ। उनले भने काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने हामी सक्कली र नक्कली काङ्ग्रेस खोजेर हिँड्ने कुरा नभएको उनले बताएका हुन्। यसैबीच यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गृहमन्त्रीको प्रशंसा गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गृहमन्त्री रवि लामिछानेको प्रशंसा गरेका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावबारे बोल्दै उनले गृहमन्त्रीले अब भ्रष्टाचार गर्ने कसैलाई नछोड्ने बताएका छन्। उनले भने माथिदेखि तलसम्म भ्रष्टाचार छ, गृहमन्त्रीबाट जनताले अपेक्षा गरेका छन्, उहाँको भरोसा जनतामा रहेको समेत उनले टिप्पणी गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गृहमन्त्रीको प्रशंसा गरेको बताइएको छ। यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दुईवटा पासपोर्ट राखेको र सहकारीको करोडौं ठगीको आरोप लागेको व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै आपत्ति जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो सरकारलाई विश्वासको मत नदिने बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागेको विश्वासको मतको प्रस्तावमाथिको छलफलका क्रममा केसीले रवि लामिछानेलाई गृहमन्त्री बनाउने के बाध्यता थियो भनी प्रश्न गरेका छन्। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री मिलेर नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई उपप्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन प्रश्न गरेका छन्। व्यक्तिगत रूपमा केही ईर्ष्या छैन, अहिलेका गृहमन्त्रीलाई सहकारीको करोडौं ठगी गरेको आएको छ छैन प्रश्न गर्दै यस्तालाई मन्त्री बनाउने तपाईँहरू योग्य, तपाईँहरू गतिलो हो र प्रश्न गरेका छन्। केसीले भने केसीले बोल्दा गृहमन्त्री लामिछाने सांसदमै रहेका थिए। केसीले बोल्दा काङ्ग्रेस सांसदहरूले टेबल ठोकेर समर्थन गरेका थिए। केसीले 99% समर्थन गर्दा पनि प्रचण्डलाई विश्वासको मत नदिएको स्मरण गर्दै यसपटक पनि भोट नदिने बताएका थिए।
यसैबीच यता पैसा नहुँदा घर फर्किन नपाएका मिटर ब्याज पीडितहरूलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठाएको छ।